दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। मध्यरातिमा भूकम्पले आक्रान्त पारेको सिन्धुपाल्चोकमा कस्तो छ भूकम्पको अपडेट, यसबारेमा महत्त्वपूर्ण जानकारी। 6.1 म्याग्निच्युडको भूकम्पले मध्यरातमा बिउजायो सिन्धुपाल्चोकवासीलाई, के कति क्षति भयो र अवस्था कस्तो छ यसबारेमा महत्त्वपूर्ण जानकारी। धक्का काठमाडौँसम्म पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता झनपछि झन बढ्दा राजनीतिक दलमा निकै ठुलो तरङ्ग, यसबारेमा महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङको जागिर जान थालेपछि गुहारी प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डसँग कुलमान घिसिङको विशेष भेटवार्ता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आजको समाचारमा प्रधानमन्त्री केपी शर्मा ओली कुलमानको पछाडि लाग्दा आफ्नै सरकार ढल्ने संकेत। प्रधानमन्त्री ओलीले यी दुई सरकारी झगडियालाई एकसाथ विदा गर्नु उचित हुन्छ त? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शङ्कर पोखरेल भन्छन् रासोपा एमाले सिद्धाउने अभियानमा लागि परेको छ, तर उम्रिँदा नपाउँदैको च्याउले केही फरक पार्दैन, यसबारेमा पनि जानकारी। छुटेदेखि रवि लामिछानेको दैनिकी 10 कप कालो चिया लेखपढ र शक्ति सञ्चयमा मात्रै बित्छ। नेपाल आएकी महाकुम्भकी भाइरल गर्ललाई हेर्न हजारौंको दर्शक ओर्लियो, यसबारेमा पनि जानकारी। त्यसैगरी नेकपा एमाले सबैभन्दा धनी दल देखिँदा रासोपाको आर्थिक अवस्था चौपट, एमालेको मासिक कमाई र वार्षिक कमाई कति छ, यस्तो छ पछिल्लो अपडेट। कुलमान विरुद्ध लाग्दा ऊर्जामन्त्री खड्काको पद धरापमा जान सक्छ पद नै। ओली मोदी सम्बन्ध सैनिक कूटनीतिक चाहिने तहमा बिग्रेको, सरकारले ओडतालो सुकेको छ र बाडोल्स त अब सामाजिक सुरक्षा भत्ता। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे ठूलो खबर। सडकमा बिजोको अवस्थामा भेटिन् सुम्निमा म्याकुरालाई फोन आएर हैरान भन्छन् यस्तो। परराष्ट्र मन्त्री आर्जु राणा चढेको जहाज दुर्घटनाबाट बच्न सफल, काठमाडौँमा ओर्लिन सकेन, यस्तो छ पछिल्लो अपडेट। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार आजको समाचारमा सबै अवधि विचार हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले ढोकोटीमा पैसा नहुँदा अहिले सरकारको ओठ तालु सुकेको टिप्पणी गरेका छन्। आज पोखरामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब सामाजिक सुरक्षा भत्ता बाँड्न पनि नसक्ने अवस्थामा सरकार पुगेको बताएका छन्। सरकारले ठेकेदार, विमान लगायतको पैसा भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना भइसकेको उनको भनाइ छ। कम्युनिस्टहरूले सरकारको सफलताको मानक सामाजिक सुरक्षा भत्ता मान्दै आएको पनि उनको आरोप छ। सरकारको सफलताको मानक त्यो होइन नि, सरकारले कहाँबाट ल्याएको हो? करबाट ल्याएको हो, नागरिकले कर तिरेको पैसा होइन त्यो। अहिले हेर्नुहोस् त सरकारको हालत, ठेकदारको पैसा दिन सक्दैन, बिमाको पैसा दिन सक्दैन, सरकारको ओठ तालु सुकिसकेको छ। ल बाँडोस् त अब, ल जताततै बाँडोस् त, किन बाँड्न सक्दैन भने उसले कमाएको हो र उसले बाँड्नलाई कमाइदिएको त अरूले नै हो नि। नागरिकले कमाएर लगेर थपक्क बुझाएको राजस्वको पैसालाई एक निर्णयमा बाँड्न पाउने कुरा संसारको सबैभन्दा सजिलो कुरा भएको बताएका छन्। उनले आफू चुनावी कार्यक्रममा जाँदा आफ्नो पार्टीले जित्यो भने भत्ता बढाइदिन्छ भनेर भनिदिनुहोस् भन्दै चिट आउने गरेको उनले सुनाएका छन्। उनले चुनावको बेला त्यस्तो कुरा बोल्न नहुने बताए। सरकारको सफलताको मानक सामाजिक सुरक्षा भत्ता मान्न नसकिने गगन कुमार थापाको भनाइ छ। सरकारले नागरिकका कामहरूमा हस्तक्षेप गर्न नहुने, धेरै कानुन बनाएर रात बिरात सताउने काम गर्न नहुने उनको भनाइ छ। उनले नागरिकलाई निरुत्साहित बनाउनका लागि सरकारले कानुन बनाउन नहुने स्पष्ट पारे। साथै जसको नेतृत्वमा सरकार बने पनि त्यसैले कुनै चमत्कार गर्न नसक्ने उनको दावी छ। उनले भने सरकारले चमत्कार गर्दैन, केही गर्न सक्दैन, चमत्कार म गर्छु भन्ने जिम्मा लिएर सरकारमा मान्छे आउँछ, नागरिकले तैँले चमत्कार गर्छु भनेको थिइस्, किन गरेनस् भनेर सोध्छ। अनि उसले मैले त गरेको थिएँ, त्यसले गर्न दिएन भन्छ। उसले उसलाई र उसले उसलाई कन्फ्युज मात्रै गर्ने काम भएको उनले बताएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन अनुसार प्रमुख राजनीतिक दल मध्ये नेकपा एमाले सबैभन्दा धनी दल देखिएको छ। निर्वाचन आयोगमा बुझाएको दलहरूको लेखा परीक्षण प्रतिवेदन अनुसार नेकपा एमाले आम्दानी र बचतको हिसाबमा सबैभन्दा धनी पार्टी देखिएको हो। प्रतिवेदन अनुसार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी लगायतका दलहरू घाटामा छन्। एमालेको आम्दानीको मुख्य स्रोत सदस्यता शुल्क हो भने काङ्ग्रेसले मुख्य रूपमा चन्दाबाट आम्दानी गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सबै राजनीतिक दलहरूले आफ्नो आय व्ययको लेखा परीक्षण गरी निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। सोही कानुनी व्यवस्था अनुसार 88 दलहरूले मात्र आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा बुझाएका छन्। आयोगमा 115 दल दर्ता भएका थिए। नेकपा एमाले गत आर्थिक वर्ष 2080-81 मा 14,79,05,809 रुपियाँ आम्दानी गरेको थियो। त्यसमध्ये उसले 7,50,38,003 रुपियाँ खर्च गरेको देखिन्छ। यस हिसाबले नेकपा एमालेसँग 6,93,67,800 रुपियाँ बचत रहेको छ। लेखा परीक्षण प्रतिवेदन अनुसार नेकपा एमालेको मुख्य आम्दानीको स्रोत पार्टी सदस्यता शुल्क लेबी देखिन्छ। नेकपा एमाले यो शीर्षकमा आर्थिक वर्ष 2080-81 मा कार्यकर्ताहरूबाट 11,54,30,437 रुपियाँ सङ्कलन गरेको देखिन्छ। उसले सदस्य जनप्रतिनिधि कमिटीमा रहेकाहरू र अन्यबाट समेत लेबी उठाउने गरेको देखिन्छ। उसले सबैभन्दा धेरै जनप्रतिनिधिहरूबाट 1 करोड लेबी उठाएको देखिएको छ। लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भए अनुसार नेकपा एमाले 2080-81 मा एक पैसा पनि चन्दा पाएन, तर अन्य विशेष सहयोग शीर्षकमा 62 लाख रुपियाँ पाएको उल्लेख गरिएको छ। काङ्ग्रेसको स्रोत चन्दा 2 करोड भन्दा बढी घाटा। अर्को ठूलो दल नेपाली काङ्ग्रेस भने घाटामा देखियो। काङ्ग्रेसले आर्थिक वर्ष 2080-81 मा 2,59,08,775 रुपियाँ आम्दानी गरेको थियो। त्यसमा 4,91,56,375 रुपियाँ खर्च भएको छ। यो हिसाबले नेपाली काङ्ग्रेस 2,32,47,600 रुपियाँ घाटामा देखियो। काङ्ग्रेसको आम्दानीको प्रमुख स्रोत भने चन्दा हो। उसले चन्दाबाट 1,73,94,439 रुपियाँ सङ्कलन गरेको देखिन्छ। यसको शीर्षक चन्दा तथा प्रवेश शुल्क उल्लेख छ। सदस्यता लेबी र नवीकरण शुल्कबाट जम्मा 71 लाख रुपियाँ आम्दानी भएको देखिएको छ। उसको सबैभन्दा धेरै खर्च कार्यालय सञ्चालनमा देखियो। यसमा मात्र उसले 4 करोड 54 लाख रुपियाँ खर्च गरेको देखिएको छ। माओवादी केन्द्र भने घाटा न्यून। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले आर्थिक वर्ष 2080-81 मा 1,86,53,146 रुपियाँ आम्दानी गरेको देखिन्छ। उसको खर्च आम्दानी भन्दा 2,444 रुपियाँ बढी छ। उसको आम्दानीको मुख्य स्रोत पनि पार्टीको सदस्यता नै देखिन्छ। उसले लेखा परीक्षण प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा उसलाई कसैले दिएनन्। नयाँ दल रासोपाको आम्दानी भन्दा खर्च दोब्बर। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आर्थिक अवस्था डामाडोल देखिएको छ। उसको आम्दानी भन्दा झण्डै दोब्बर खर्च देखिएको छ। रासोपाले आर्थिक वर्ष 2080-81 मा 3,79,59,487 रुपियाँ आम्दानी गरेको देखिन्छ, तर 6,50,17,078 रुपियाँ खर्च भएको देखिएको छ। यस हिसाबले रासोपा 2,70,57,591 रुपियाँ घाटामा देखिएको छ। रासोपाको आम्दानीको स्रोत पनि सदस्यता लेबी, नवीकरण र चन्दा देखिएको छ। उसले सदस्यता लेबी र नवीकरणबाट 2 करोड 61 लाख सङ्कलन गरेको देखियो। उसले 1 करोड 15 लाख चन्दा लिएको उल्लेख छ। 45 लाख ऋण लिएको उल्लेख गरिएको छ। यो रहेको छ चार प्रमुख दलको आम्दानी र घाटाको विवरण। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाशिवरात्रिको दिन रवि लामिछानेलाई पशुपतिनाथको दर्शन गर्न जान मन लागेको थियो। त्यसमाथि उनकी श्रीमती निकिता पौडेल मन्दिर गइरहने मान्छे। केही दिन अघि श्रीमती सहित कुम्बेश्वरमा रहेको बङ्गलामुखी मन्दिर दर्शन गर्न पुगेका उनी गत मंगलबार कमलादीको गणेश स्थान मन्दिर समेत पुगेका थिए। तर शिवरात्रिका दिन अस्ति पशुपतिमा ठूलो भिड हुनाले उनी रोकिए। पत्नी पौडेल भने गएकी थिएन। बुधबारै साँझ दशरथ रङ्गशालामा नेपाल र म्यानमार बीच भएको फोर नेसन्स अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फाइनल हेर्न जाने कुरा पनि चलेको थियो, तर अन्तत उनले खेल घरमै हेर्ने निधो गरे। पार्टी खोलेको छोटो समयमै स्थापित भएका लामिछानेको सक्रिय राजनीतिक जीवनमा 4 महिना यता ब्रेक लागेको छ। सहकारी ठगीको आरोपमा जम्मा 84 दिन हिरासतमा बसेर छुटेका उनको दैनिकी अहिले घरभित्रै बितिरहेको छ।
हात्तीगौडा स्थित सिजी हिल्सभित्र रहेको घरमै उनी अधिकांश समय लेखपढ गरेर गुजारेको रासोपाले जनाएको छ। उनीमाथि सहकारीमा सर्वसाधारणको रकम ठगी गरी टेलिभिजनमा खर्च गरेको आरोपमा विभिन्न जिल्लामा मुद्दा दायर भएको छ। कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछाने कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा गरी जम्मा 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएर छुटेका हुन्। पर्सामा उनी विरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पनि डोलप्रसाद डिपी अर्याललाई दिइसकेको हुनाले उनी अहिले फुर्सदमा छन्। उनी निकट नेताहरू लामिछानेले अहिले आफ्नो बारे समीक्षा, सुधार र शक्ति सञ्चय गरेर यो फुर्सदको सदुपयोग गरिरहेको बताएका छन्। उनी घरमा अधिकांश समय पढेर बसिरहेको रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताए। रविले पछिल्लो दिनमा सुधीर शर्माको प्रयोगशाला र हरिबहादुर थापाको रजगज पढिसकेका छन्। त्यसो त कास्की प्रहरीको हिरासतमा हुँदा समेत उनले एक दर्जनभन्दा बढी किताब पढेर भ्याएका थिए। उहाँ सामान्य र सरल तरिकाले बसिरहनु भएको छ। उपनेता विराज भक्त श्रेष्ठले भने उनले अहिले अन्य केही राजनीतिक दलको विधान पनि पढेका छन्। त्यसबाहेक उनले संसदमा प्रस्तुत भएका विधेयक अध्ययन गरेका छन्। सरकारले संसदमा ल्याएका प्रहरी र आम सञ्चार विधेयक अध्ययन गरेर आफ्ना सांसदलाई त्यसका बारेमा संसदमा बलियो रूपमा प्रस्तुत हुन सुझाव दिएको पनि उपनेता श्रेष्ठले बताएका छन्। समय खेर फाल्नुहुन्न भन्ने उहाँको मान्यता छ र सोच पनि छ। त्यही भएर राति पनि अबेरसम्म पढेर बस्नुहुन्छ। किताब चाङका चाङ छन्। उपनेता श्रेष्ठले भने सरकारले ल्याएको अध्यादेशदेखि विधेयकसम्ममा हामीलाई संसदमा दरिलो रूपमा प्रस्तुत हुन परामर्श दिनुभएको छ। त्यसका अलावा उनी मोबाइलमै युट्युब मार्फत देश विदेशका समाचार हेर्ने गर्छन्। टिभी भने प्राय हेर्दैनन्। पछिल्लो दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चालिरहेको कदमप्रति लामिछानेको चासो निकै बढेको छ। उनी अन्तर्राष्ट्रिय समाचारलाई प्राथमिकता दिएर हेर्छन्। अहिलेको घटनाक्रम अमेरिकाको राजनीतिले नेपालमा पर्ने प्रभावबारे उहाँले निकै चासो दिनुभएको छ। उनी निकट अर्का एक केन्द्रीय नेताले भने उहाँलाई फिल्ममा खासै रुचि छैन, तर सस्पेन्स, थ्रिलर र आइडिया क्रिएट गर्ने खालका सिरिज भने हेर्नुहुन्छ। कार्यकर्ता भेट्दैनन्, नेता भेट्छन् रवि भन्ने आरोप। रिहा भएता उनी पार्टी गतिविधिमा सहभागी भएका छैनन्, पार्टी कार्यालय समेत पुगेका छैनन्। सार्वजनिक कार्यक्रममा जान नपाएकाले लामिछानेले कार्यकर्ता पनि भेटेका छैनन्, तर पार्टीका नेताहरूसँग भने घरमै भेट्ने गरेका छन्। घरमा कार्यकर्तासँग कहिले पनि भेटघाट हुँदैन, उहाँको चलन नै छैन। निकटहरूका अनुसार लामिछाने मर्निङ वाक समेत जाँदैनन्। सामान्य व्यायाम भन्दा अरू गर्नुहुन्न, खानपानमै ध्यान दिनुहुन्छ। उनले भने उनलाई चिनी नहालेको कालो चिया मनपर्छ। बिहान उठेदेखि खाना खानु अघिसम्म झन्डै आधा दर्जन कप चिया पिउँछन्। खाना लगतै फेरि चिया पिउँछन्। उहाँलाई कफीभन्दा ब्ल्याक टी मनपर्छ, रासोपाको केन्द्रीय सदस्यले भनेका छन्। दिनमा 10-12 कप जति कप पिउनु छ होला। ती निकट नेताले भने बिहानको खाना भने सधैँ जसो मध्याह्न 12 बजेपछि मात्रै खाने गरेका छन्। लामिछानेको नेतृत्वमा 2079 असार 7 गते रासोपा गठन भएको थियो। लगतैको प्रतिनिधि सभा चुनावमा 20 सिट जित्दै सो पार्टी मुलुकको चौथो ठूलो शक्ति बनेको थियो। तर उनी माथिका एकपछिको अर्को मुद्दाका कारण रासोपा सो दलका नेता कार्यकर्ताले सोचे अनुरूप विस्तार हुन सकेन। अहिले पार्टी स्थापना यताको घटनाक्रम, उपलब्धि, कमी कमजोरी बारे राम्ररी घोत्लिने मौका लामिछानेले पाएका छन्। पार्टीको नयाँ दस्तावेज लेख्न थाल्नु भएको छ। लामिछानेका सञ्चार सल्लाहकार प्रमोद नेउपानले भने त्यसमा पार्टीको भावी नीति, योजना र कार्यक्रम समेटिनेछन्। त्यसकै लागि पनि उहाँले अन्य पार्टीका विधान अध्ययन गर्नुभएको छ। त्यसबाहेक आफ्नै अवधारणा रहेको लिडरसिप एकाडेमीको कार्ययोजना पनि बनाइरहेका छन्। रासोपाबाट जनप्रतिनिधि बन्न आकांक्षा राख्नेलाई प्रशिक्षित गर्ने संरचना हो एकाडेमी। यहाँबाट उत्तीर्ण भएपछि मात्रै उम्मेद्वार बन्न पाइने निर्णय रासोपाको राष्ट्रिय भेलाले गरिसकेको छ। यसरी रासोपाले लामिछानेमाथि राज्यले प्रतिशोध लिएको भन्दै जनसभाको तयारी समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सक्कली मधेसवादी माओवादी नै भएको दावी गरेका छन्। अब सक्कली र नक्कली मधेसवादी छुट्याउने समय आएको बताउँदै माओवादी नै सक्कली मधेसवादी भएको उनको भनाइ छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सप्तरीको राजविराजमा आयोजित स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी र नागरिक समाजका अगुवासँगको अन्तर्क्रियामा दाहालले मधेसवादी भनिएका दलहरूको गतिविधि जनतातिर वा मधेसको हिततर्फ नभएको आरोप लगाएका छन्। माओवादी जनयुद्धकी पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको उनको दावी छ। मधेसवादी दल बिस्तारै विघटनतर्फ हिँडेको र जनतासँग गरेको प्रतिबद्धता पूरा गर्न सक्ने स्थितिमा देखा नपरेको समेत उनको भनाइ छ। नेकपा माओवादी केन्द्र आन्दोलन र मधेसका शक्ति एक ठाउँमा केन्द्रित नभई देश अस्थिरता, अराजकता र आर्थिक रूपमा एउटा भयानक दुर्घटना दुष्चक्रमा फस्ने खतरा रहेको प्रचण्डले बताएका छन्। जनयुद्धमा राम राजा प्रसाद सिंहको सहयोगको स्मरण गर्दै माओवादीले मधेस र मधेसीलाई सम्मान गर्न गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको उम्मेद्वार राम राजा प्रसाद सिंहलाई बनाएको समेत उनले बताए। नेकपा माओवादी केन्द्रले राम राजा प्रसाद सिंहलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको उम्मेद्वार बनायो, तर आफूलाई मात्र मधेसका नेता ठान्ने केही नेताले नै सिंहलाई राष्ट्रपति बन्न रोकेको आरोप लगाएका छन्। त्यस्तै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार निरङ्कुश बनेको आरोप लगाए। सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारले बोल्न र लेख्न नदिने मनसाय राखेको उनको भनाइ छ। त्यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले संघीयताको रक्षा मधेसवादी दलबाट सम्भव नरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौसम प्रतिकूल हुँदा हवाई उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार मौसमको खराबीले परराष्ट्र मन्त्री आर्जु राणा देउबा चढेको दोहाबाट आएको कतार एयरवेजको जहाज बिहान कोलकाता डाइभर्ट भएको हो। त्यस्तै मलेसियाको कुआलालम्पुरबाट आएको नेपाल एयरलाइन्सको जहाज दिल्ली डाइभर्ट भएको छ। यसैगरी चीनको तियानफुबाट आएको सिचुआन एयरलाइन्सको जहाज तिब्बतको लासा डाइभर्ट भएको विमानस्थल कार्यालयले जनाएको छ। भिजिबिलिटी कमजोर हुँदा केही आन्तरिक हवाई उडान पनि प्रभावित भएका छन्। काठमाडौँमा आकाश धुलमुलिएको छ भने तराई मधेसका केही ठाउँमा हुस्सु लागेको छ। पश्चिमी न्यून चापे प्रणालीको प्रभावका कारण आज देशका विभिन्न ठाउँमा हल्का वर्षा र उच्च हिमपात समेत परेको छ, जसले गर्दा हवाई क्षेत्रमा ठूलो घाटा लागेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर आज बिहान भूकम्प जाँदा भाग्ने क्रममा एकजना घाइते भएका छन्। कारागारमा कैदी भुक्तान गरिरहेका एकजना कैदी आत्तिएर भाग्ने क्रममा घाइते भएका हुन्। उनको दाहिने हातमा चोट लागेको छ। उनी चौतारा अस्पतालमा उपचार भई डिस्चार्ज भइसकेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिए। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर बिहान 2:51 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। हालसम्म भूकम्पको कारण भोटेकोशी गाउँपालिका स्थित तुसारे भन्ने स्थानमा सुक्खा पहिरो खसेको छ। उक्त स्थानमा मानव बस्ती नभएको र हालसम्म प्राप्त जानकारी अनुसार जिल्लामा कुनै पनि मानवीय तथा भौतिक क्षति नभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले भोटेकोशी गाउँपालिका स्थित इलाका प्रहरी कोदारीको भवन चर्काएको छ। जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको र अनुगमन भइरहेको छ। हाल जिल्लाको अवस्था तथा जनजीवन सामान्य रहेको छ। भूकम्पको असरले विभिन्न स्थानहरूमा सुक्खा पहिरो, सडकमाथिबाट ढुङ्गा खस्ने जस्ता जोखिम हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन र कुनै सूचना तथा जानकारी भए नजिकको सुरक्षा युनिटमा खबर गर्न समेत अनुरोध गरिएको छ। जिल्ला प्रशासन कार्यालयले भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन कार्य जारी नै राखेको जनाएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच शीत युद्ध नै चलिरहेको छ। मन्त्री दीपक खड्काले घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन निकै चलखेल गरिरहेका छन्। पदबाट हटाउने विषयमा ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणमा बिहिबार लिखित जवाब दिँदै कुलमान घिसिङले मन्त्री परिषदको निर्णयबाट आफू नियुक्त भएकाले मन्त्रालयलाई हटाउने अधिकार नभएको चेतावनी जस्तै जवाब फर्काएका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका निकट मानिएका कुलमानसँग ऊर्जा मन्त्री दीपक खड्काको कार्यभार सम्हालेदेखि नै खड्काको टसल बढ्दै गएको छ। यही पेरिफेरीमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छानामलाई लिएर यसै साता घिसिङ प्रचण्डलाई भेटेपछि मन्त्री खड्का विरुद्ध प्रतिवादमा उत्रिएको स्रोतले जनाएको छ। रामेछापबाट निर्वाचित ऊर्जा राज्यमन्त्री तामाङ र कार्यकारी निर्देशक कुलमान घिसिङ एउटै जिल्लावासी हुन्। उनी ऊर्जा राज्यमन्त्री तामाङसँग प्रचण्ड भेट्न खुमलटार पुगेका घिसिङ प्रचण्डको आड भरोसामा ऊर्जा मन्त्रीको प्रतिवाद गरिरहेको स्रोतले बताएको छ। सोही कारण ऊर्जा मन्त्री दीपक खड्काले आफूलाई पदबाट हटाउने कुनै अधिकार नभएको जवाब घिसिङले फर्काएको प्राधिकरण स्रोतले बताएको छ। स्रोतका अनुसार प्रचण्डसँगको भेटपछि नै कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्काको स्पष्टीकरणमा जवाब दिँदै पदबाट हटाउने अधिकार नभएको लिखित रूपमै बताएका छन्।
ऊर्जा राज्यमन्त्री तामाङ घिसिङलाई पदबाट हटाउन नहुने पक्षमा उभिएका छन्। उनले सार्वजनिक रूपमै कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन नहुने बताउँदै आफ्ना पार्टीका ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध उभिएर कुलमान घिसिङको बचाउमा लागेका छन्। यस विषयमा थप जानकारी लिन ऊर्जा राज्यमन्त्री तामाङसँग सम्पर्क गर्दा उनले प्रचण्डसँग भेट्नु नौलो नभएको बताए। उनले आफू कुलमानको पक्षमा उभिएको बताउँदै तत्काल हटाउन नहुने अडानमै यथावत रहेको जानकारी समेत दिएका छन्। यतिखेर कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउनु पर्ने पक्षमा केपी शर्मा ओली पनि देखिएका छन्। तर नेकपा माओवादी केन्द्र र सडक सङ्घर्ष गर्न सक्ने भन्दै यतिखेर ओली सरकार पनि ब्याक भएको छ, जसले गर्दा बारम्बार कुलमान घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषदमा पेश भए तापनि त्यसमा भरे निर्णय हुन सकिरहेको छैन। काङ्ग्रेसका कतिपय नेताहरूले पनि कुलमान घिसिङलाई हटाउन नहुने अडान राखेपछि ओली ब्याक भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा एक महिला मृत भेटिएकी छन्। बनेपा नगरपालिका 8मा रहेको होटल भ्यू पाहुना घरमा एकजना महिला मृत फेला परेकी हुन्। बिहिबार साँझ उक्त होटलमा महिला मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिए। उनका अनुसार प्रारम्भिक अनुसन्धानबाट मृत महिला रामेछाप घर भई बनेपा 6 बस्ने 23 वर्षीय शर्मिला श्रेष्ठ हुन्। उनी बनेपाकै एक मेडिकलमा कार्यरत थिइन्। घटनाको प्रकृति हेर्दा हत्याको आशंका गरिएको प्रहरीले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा धरान उपमहानगरपालिकाले संरचना बनाउन खोजेको भन्दै प्रतिष्ठानले आपत्ति जनाएको छ। सार्वजनिक अपिल जारी गर्दै प्रतिष्ठानको मूल गेटभन्दा पश्चिमतर्फको बाटोको छेउमा रहेको प्रतिष्ठानको ग्रिन बेल्टमा मेयर हर्क साम्पाङ राईले उपमहानगरले संरचना बनाउन खोजेको बताएको छ। मेयर राईले सार्वजनिक रूपमा उक्त विषयमा बोलेको बताउँदै उपमहानगरपालिकासँग मिति फागुन 14 गते टेलिफोन संवाद गरी प्रतिष्ठानसँग छलफल एवं अन्तर्क्रिया गरी सहमति प्रस्ताव मात्र प्रक्रिया गर्न अनुरोध गरेको जनाएको छ। साथै प्रतिष्ठानले पत्रबाट समेत त्यसो नगर्न आग्रह गरेको हो। प्रतिष्ठानले मूल गेटबाट पूर्व तथा पश्चिम दक्षिणतर्फ बाउन्ड्री वाल निर्माण गर्दा पेरिफेरल रोड, ड्रेन तथा ग्रिन बेल्टको क्षेत्रलाई छोडेर मात्र अस्पतालको बाउन्ड्री वाल तयार गरिएको हो। यसको कारण प्रतिष्ठानमा भविष्यमा हुने निर्माण अस्पताल क्षेत्रको वरिपरि राख्नुपर्ने हरित वातावरणीय अवस्था तथा भयपरि आउन सक्ने विपत्ति, प्रकोप तथा आपद विपदको अवस्थामा रहनुपर्ने आवश्यक खुल्ला क्षेत्रको मापदण्डलाई मध्यनजर गरी उक्त क्षेत्रमा प्रतिष्ठानले हालसम्म कुनै पनि संरचना निर्माण नगरेको रजिस्ट्रार प्राडा सूर्यप्रसाद सङ्ग्रौला हस्ताक्षरसहित अपिलमा भनिएको छ। त्यससँगै प्रतिष्ठानको 400 शैय्याको मातृ शिशु स्याहार केन्द्र भवन निर्माण कार्य सम्पन्न हुँदै गएको बताइएको छ, जसमा सुत्केरी आमा तथा नवजात शिशुको उपचार सेवा सञ्चालन हुनेछ। अन्ततः आमा तथा बच्चाको जन्मसँग सम्बन्धित संवेदनशील उपचार सेवा सुचारू हुँदा उक्त क्षेत्र वरपर खुला, सफा तथा हरित वातावरण हुन आवश्यक हुन जान्छ। त्यस्तै उक्त क्षेत्रमा नेपाल सरकारकै पूर्ण अनुदान बजेट सहयोगमा 200 शैय्याको मुटुरोग उपचार केन्द्र तथा 200 शैय्याको क्यान्सर रोग उपचारका लागि भवन संरचना निर्माणको कार्ययोजना पारित भइसकेको पनि बताइएको छ।